आदरणीय दर्शकवृन्द नमस्कार। सदाको चाहिँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरू, आज मैले तपाईहरु सामु भक्तपुर जिल्ला चागुनारायण नगरपालिका वार्ड नम्बर 2 निकुसेरा प्रगति नगर टोलमा रहेको दुई तले घरको जानकारी लिएर आएको छु। साथीहरू, जुन तपाईले ब्याकग्राउन्डमा पनि घरको भिडियो तपाईहरु माझ मैले राखिरहेको छु। साथीहरू, यो घरको सम्पूर्ण जानकारी, यो घरको घरधनीको नम्बर, यो घरको मूल्य, सबै जानकारी चाहिँ तपाईहरुलाई चाहिँ यसै भिडियोमा राख्न गइरहेको छु। साथीहरू, तपाईले पुरा भिडियो हेर्नुहोला र तपाईहरुलाई उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ। साथीहरू, जुन 12 बाई 12 को पिलर सिस्टमबाट बनेको 2078 सालमा चाहिँ बनेको जुन यो हालसालै चाहिँ बनेको नयाँ घर रहेको छ। साथीहरू, यो घर कस्तो रहेको छ, कहाँ रहेको छ र यो घरमा हामी कहाँबाट चाहिँ जान सक्छौँ, सम्पूर्ण जानकारी तपाईहरु माझ म राख्न गइरहेको छु। पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेरिसकेपछि तपाईहरुको लागि उपयुक्त प्रपर्टी हो या होइन तपाईहरुले चाहिँ निश्चित गर्न सक्नुहुनेछ। साथीहरू, अब म तपाईहरुलाई चाहिँ यो घर भएको ठाउँतर्फ लिएर जाँदैछु। साथीहरू, यो घर भएको ठाउँमा जानको लागि चाहिँ यतिखेर हामी चाहिँ यो राधे राधे चोकमा छौँ। साथीहरू, जुन तपाईले यो राधे राधे चोक जुन चाहिँ यो अरनीको हाइवे देख्न सक्नुहुनेछ, यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ निकोसेरातिर जाने बाटोतर्फ। जुन यो राधे राधे चोकमा चाहिँ जुन अहिले तपाईले देख्न सक्नुहुन्छ यो भाटभाटेनी, हेर्नुहोस् त, भाटभाटेनी सुपर मार्केट। यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ। साथीहरू, यो बाटो नछोडिकन हामी चाहिँ भित्र प्रवेश गर्छौँ र केही अगाडि बढिसके पछाडि हामी चाहिँ एउटा नयाँ चोक रहेको छ। साथीहरू, त्यो चोक भएको ठाउँमा चाहिँ पुग्न सक्छौँ, जुन मैले अहिले तपाईलाई देखाइरहेको छु। र हामी यो फाइनल्ली यो चोक भएको ठाउँमा आइपुग्यौँ। हेर्नुहोस् त, जुन यो दुईटा बसहरू आइरहेको छ, हामी त्यतातिर चाहिँ जान्छौँ साथीहरू। र त्यहाँबाट अगाडि बढिसकेपछि एउटा अजिमा आयल स्टोर रहेको छ, जुन चाहिँ पेट्रोल पम्प रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ त्यो पेट्रोल पम्प। जुन यो पेट्रोल पम्पबाट चाहिँ हामी यताबाट जाँदा जाँदै लेफ्ट साइडतिर चाहिँ हामी भित्र प्रवेश गर्छौँ। साथीहरू, यो लेफ्ट साइडतिर पिच बाटो रहेको छ। हेर्नुहोस् त, यो आयल स्टोरको अगाडिपट्टिको बाटो भित्र चाहिँ हामी प्रवेश गर्छौँ र हामी यहाँबाट भित्र प्रवेश गरिसकेपछि प्रगति नगर टोलमा चाहिँ आइपुग्छौँ। साथीहरू, जुन यो प्रगति नगर टोल रहेको छ, जुन यो प्रगति नगर टोलबाट चाहिँ थोरै भित्र जुन चाहिँ यो ग्राभेल गरिएको छ, यो अब तत्काल पिच गर्न चाहिँ लागि यो बाटोबाट थोरै अगाडि जान साथै हामी यो घरमा पुग्छौँ र फाइनल्ली हामी यतिखेर यो घर भएको ठाउँमा आइपुग्यौँ। साथीहरू, जुन तपाईँले चाहिँ यो घर देखिरहनु भएको छ, हेर्नुहोस् त, यो घरको मैले अगाडिबाट चाहिँ देखिने दृश्य तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। साथीहरू, हेर्नुहोस् त घर। र अब तपाईँलाई चाहिँ यो घरभित्र चाहिँ म लिएर जाँदैछु, जुन तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ पार्किङ एरिया, जुन गेट ओपन हुन साथै पार्किङ रहेको छ, कार पार्किङ र एउटा कार र 5-7 वटा चाहिँ बाइक सहज रूपमा चाहिँ यो घरमा चाहिँ राख्न सकिन्छ। हेर्नुहोस् त, यो कारलेसहरू चाहिँ प्रयोग गरेर एकदम आकर्षक हिसाबले चाहिँ बनाइएको घर रहेको छ। साथीहरू, यो 3 आना क्षेत्रफलमा चाहिँ बनेको यो घर अति राम्रो घर रहेको छ। यो चाहिँ बाहिरको चाहिँ यो धारो रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यतापट्टिको चाहिँ पार्ट र यो चाहिँ भर्याङको दृश्य, जुन यो माथिल्लो यो फर्स्ट फ्लोरमा जानको लागि चाहिँ भर्याङको दृश्य पनि तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, जुन तपाईँलाई चाहिँ मैले अगाडि राखिरहेको छु, यो भिडियोमा राखिरहेको छु। यो चाहिँ ढोकाको दृश्य रहेको छ साथीहरू। र हेर्नुहोस् त, यो चाहिँ पार्किङको दृश्य, जुन चाहिँ यो पार्किङ एरियाबाट बाहिर रोडसम्म चाहिँ यो चाहिँ देखाइएको छ। जुन यहाँ चाहिँ बाटो चाहिँ 13 फिटको ग्राभेल बाटो रहेको छ, 13 फिटको ग्राभेल बाटो। र अब चाहिँ म यो ग्राउन्ड फ्लोरको चाहिँ भित्र तपाईँहरूलाई लिएर जाँदैछु। यो चाहिँ अहिले लिभिङ रुम देखिरहनु भएको छ साथीहरू, यो ग्राउन्ड फ्लोरको लिभिङ रुम। र अब म तपाईँहरूलाई चाहिँ किचन भएको ठाउँतर्फ लिएर जाँदैछु, जुन त्योभन्दा अगाडि म टोयलेट देखाउँदैछु, जुन यो टोयलेट रहेको छ, यो ग्राउन्ड फ्लोरको चाहिँ टोयलेट रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ साथीहरू। र त्यस्तै गरी यो चाहिँ किचन रहेको छ साथीहरू। हेर्नुहोस् त, यो किचन एकदम राम्रो आकर्षक हिसाबले चाहिँ बनाइएको छ, सानो चुट्ट परेको र वेल फिनिसिङ गरिएको र यो चाहिँ नेक्स्ट बेडरुम रहेको छ। यो ग्राउन्ड फ्लोरको चाहिँ नेक्स्ट बेडरुम रहेको छ। ग्राउन्ड फ्लोरमा चाहिँ एउटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रहेको छ भनेदेखि पार्किङ एरिया रहेको छ। जुन यो चाहिँ किचन एरिया तपाईले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, किचनमा चाहिँ किचन चिम्नी र आरओ वाटर फिल्टर राखिएको छ भनेदेखि यो चाहिँ ग्राउन्ड फ्लोरको पछाडिपट्टिको साइड जुन इनारको भाग तपाईले देख्न सक्नुहुनेछ। जुन मैले तपाईहरुमा चाहिँ इनारको स्पेस देखाइरहेको छु, इनार देखाइरहेको छु। यो घर पछाडिको चाहिँ स्पेस रहेको छ साथीहरू। जुन यो घरमा चाहिँ बिहानैदेखि बेलुकासम्म चाहिँ एकदम घाम लाग्दछ साथीहरू। बिहानदेखि बेलुकासम्म एकदम घाम लाग्दछ। जुन चाहिँ यो चाहिँ पिलर सिस्टमबाट चाहिँ बनाइएको छ, जुन 12 बाई 12 को पिलरबाट चाहिँ बनाइएको यो घरको घरधनीको नम्बर तपाईहरु माझ राख्न गइरहेको छु 9840076128 र 9849239761। उहाँलाई इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर किन्न सक्नुहुनेछ। अब म तपाईहरुलाई चाहिँ फर्स्ट फ्लोरतिर लिएर जाँदैछु साथीहरू। यो घरको चाहिँ जुन फर्स्ट फ्लोरतिर चाहिँ लिएर जाँदैछु। मैले चाहिँ अघि तपाईलाई ग्राउन्ड फ्लोर देखाएँ। यो चाहिँ भर्याङको दृश्य रहेको छ। जुन यो फर्स्ट फ्लोर जाने भर्याङको दृश्य हेर्नुहोस् त, यो मार्बल र बारमा पनि तपाईको चाहिँ आलको छ, स्टिलको प्रयोग गरिएको छ यो बारमा, तपाईले देख्न सक्नुहुनेछ। र यो चाहिँ फर्स्ट फ्लोर हेर्नुहोस् त, यो फर्स्ट फ्लोरको दृश्य। यो फर्स्ट फ्लोरमा चाहिँ दुईटा बेडरुम, एउटा लिभिङ रुम र एउटा किचन रहेको छ साथीहरू। दुईटा बेडरुम, एउटा लिभिङ रुम र एउटा किचन रहेको छ, देख्न सक्नुहुनेछ। यो दुईटा बेडरुम मैले तपाईलाई चाहिँ यो भिडियोमा देखाइराखेको छु। र यो चाहिँ लिभिङ रुम रहेको छ साथीहरू। यसलाई चाहिँ लिभिङ रुमको रूपमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् त, एकदम सजावट, एकदम सजाइएर चाहिँ बनाइएको छ। जुन तपाईले चाहिँ देख्न सक्नुहुन्छ, वाल प्रिन्ट, कार्लेसदेखि लिएर चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुनेछ। एकदम खर्च गरिएर आफै बस्न भनेर चाहिँ बनाइएको यो घर विविध कारणले गर्दाखेरि मात्र बिक्री गर्न लागि साथीहरू। र यो चाहिँ फर्स्ट फ्लोरको चाहिँ किचन एरिया रहेको छ। जुन किचनमा मैले अघि नै पनि भनिसकेँ, किचन चिम्नी र आरओ वाटर फिल्टर पनि प्रयोग गरिएको छ साथीहरू। र यही जुन यो फर्स्ट फ्लोरको टोयलेट रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। र अब हामी चाहिँ यहाँभन्दा माथि जुन छतको एरियातर्फ जाँदैछौँ, जुन छतको एरियातर्फ तपाईहरुलाई चाहिँ म लिएर जाँदैछु। जुन चाहिँ स्टिलको चाहिँ बार लगाइएको छ भनेदेखि जुन चाहिँ भर्याङमा चाहिँ मार्बलको प्रयोग गरिएको छ। जुन हेर्नुहोस् त, यो घरमा चाहिँ माथि चाहिँ दुईटा हजार हजार लिटरको चाहिँ वाटर ट्याङ्क रहेको छ भनेदेखि सोलर सिस्टम रहेको छ, जुन तपाईहरु माझ मैले राखिरहेको छु साथीहरू। यो घरमा चाहिँ जुन चाहिँ 20 mm को चाहिँ छड प्रयोग गरिएको छ, 12 बाई 12 को पिलर सिस्टमबाट बनेको 20 mm को छडको प्रयोग गरिएको छ भनेदेखि जुन छतको एरियामा पनि सबै पिलर चाहिँ उठाइएको छ साथीहरू, तपाईले देख्न सक्नुहुनेछ। बाटो 13 फिटको ग्राभेल बाटो रहेको छ र यो घरको मूल्य चाहिँ 1 करोड 80 लाख रहेको छ साथीहरू, 1 करोड 80 लाख रहेको छ। र यो घरबाट नजिकै school, college, hospital, shopping centre र बसको सुविधा पनि रहेको छ, लोकल बसको सुविधा पनि रहेको छ। नजिकैबाट चाहिँ बस आवत जावत गर्ने हुँदाखेरि एकदम सहज हुनेछ। जुन यो घरमा जुनसुकै बेलामा पनि सहज रूपमा आउन सकिनेछ। र साथीहरू, यो राधे राधे चोकबाट चाहिँ यो घरसम्मको दूरी चाहिँ जम्मा 1.5 किलोमिटरको दूरी रहेको छ। जुन राधे राधे चोकबाट यो घरसम्मको दूरी चाहिँ जम्मा 1.5 किलोमिटरको रहेको छ। र यहाँबाट छतबाट पनि देख्न सकिन्छ राधे राधे चोक। हेर्नुहोस् त, तपाईहरुमा चाहिँ मैले राखिरहेको छु। र साथीहरू, तपाईलाई चाहिँ यो घरको भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? यदि उपयुक्त लागेमा तपाईले चाहिँ यो घरको घरधनीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र साथीहरू, यो घरमा चाहिँ जुन 3 तलाको नक्सा पास भइसकेको छ भनेदेखि जुन टपमा हजार हजार लिटरको चाहिँ वाटर ट्याङ्क रहेको छ, सोलर हिटरको प्रयोग गरिएको छ, तातो चिसो पानीको व्यवस्था सहज रूपमा आउँदछ भनेदेखि बत्ती पानीको सुविधा रहेको छ, दक्षिण मोडाको घर रहेको छ भनेदेखि कोठामा चाहिँ मजाले घाम लाग्नेछ साथीहरू। अति राम्रो चाहिँ घर रहेको छ, जुन तपाईले चाहिँ यो घर चाहिँ यहाँ आएर यो घरको बारेमा बुझ्न सक्नुहुनेछ। र यो चाहिँ जुन चाहिँ 7000 लिटर अट्ने चाहिँ वाटर ट्याङ्क रहेको छ, रिजर्भ ट्याङ्क, जुन तपाईलाई चाहिँ मैले यो पनि जानकारी गराएँ साथीहरू। र तपाईले चाहिँ देख्न सक्नुहुनेछ यो घरको छतबाट चाहिँ हेर्नुहोस् त हिमाल, जुन मैले तपाईलाई चाहिँ हिमालको दृश्यहरू देखाइदिरहेको छु। हेर्नुहोस् त यहाँबाट क्लियर देखिएको छ साथीहरू। र तपाईलाई चाहिँ कस्तो लाग्यो? यदि तपाईहरुको लागि चाहिँ उपयुक्त लागेमा, तपाईहरुलाई चाहिँ यो घर मन परेमा, यो घरको भिडियो हेरिसकेपछि तपाईलाई कुन एरियामा कस्तो प्रकारको घर तथा जग्गा चाहिएको छ तपाईले चाहिँ भिडियोको चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, जसले गर्दा तपाईहरुको कमेन्टको आधारमा हामी विभिन्न ठाउँको नयाँ नयाँ घर तथा जग्गाको भिडियो ल्याइरहनेछौँ, जसले गर्दा तपाईहरुको लागि किन्नको लागि निकै सहज पुग्नेछ। र साथीहरू, तपाईहरुले चाहिँ यो भिडियो हेरिसकेपछि तपाईहरुलाई चाहिँ हाम्रो च्यानलमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ।